ठिकै भइरहेछ होइन, कागतीहरू सबै फलिरहेछ। अनि यतापट्टि देख्न सक्नुहुन्छ अङ्गुरहरू, हाम्रो घरको अङ्गुर चाहिँ कालो हालियो कि फेरि। So hello, welcome back to my YouTube channel. फेरि पनि ब्याक भइसकेँ होइन। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट गरिदिनु होला। अनि म चाहिँ अहिले एकदम सन्चै आरामै छु। अनि आफ्टर लङ टाइम गाइज होइन, अनि अलि अलि बोल्नै बिर्सिसक्यो भने कि मैले त होइन। अनि त्यही हो, आज फेरि पनि ब्याक भइसकेँ। अनि म चाहिँ घर अगाडि छु क्यारे, यस्तो छ पुरै फुलहरू बढेर होइन। अनि म कति भइसक्यो भिडियो नबनाएको, बोल्नै बिर्सिसक्यो। अलि दिन चाहिँ म अहिले चाहिँ फेसबुकतिर एक्टिभ भइरहेको छु नि त, अनि त्यही भएर चाहिँ युट्युबतिर अलि एक्टिभ छैन म। अनि आजबाट चाहिँ म एक्टिभ हुन्छु, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। फेसबुकमा पनि सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि मेरो यही युट्युबकै नाम छ फेसबुकमा पनि, तपाईँहरूले सपोर्ट गरिदिन सक्नुहुन्छ होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ मकै बारी यत्रो यत्रो भइसक्यो कि यो घरमा त अग्लो अग्लो हुन लागिसक्यो, अब के भन्नु। अब यतापट्टि देख्न सक्नुहुन्छ कागतीहरू बबाल भइरहेछ कि होइन। अनि हेर्नु कागतीहरू ठिकै भइरहेछ होइन, कागतीहरू सबै फलिरहेछ। अनि यतापट्टि देख्न सक्नुहुन्छ अङ्गुरहरू, हाम्रो घरको अङ्गुर चाहिँ कालो हालियो कि फेरि। अनि अब यता यता चाहिँ हरिहरै छ, पाक्नु बाँकी नै छ। अनि कति चाहिँ हाम्रोमा पाकेर पनि खाइसक्यो क्या। अनि यसपालि चाहिँ अमिलो अमिलै थियो होइन, पहिलो वर्ष हो कि फलेको। अनि अब अर्को अर्को वर्षमा के कस्तो हुन्छ थाहा छैन, अहिले चाहिँ अलि अमिलै छ होइन। ए तपाईँहरूले देख्न सक्नुहुन्छ अङ्गुर चाहिँ यस्तो छ के अरे। म एउटा चाखिहाल्छु, अब मैले खासै चाख्दिनँ कि दाइले चाहिँ चाखे चाखे गर्नुहुन्छ, अनि मैले भर्खरै चाख्नु लाग्यो कि हेर्नु न। अनि हाम्रो फेरि यस्तो गेडा छ कि भित्रपट्टि होइन, तर पहिलाको भन्दा अलि अलि कम भएर छ अमिलो हुनलाई। अनि अहिले चाहिँ म खाजा बनाउनु लाग्यो कि, अनि तपाईँहरूलाई वान बाई वान कुराहरू देखाउँछु म होइन। अनि अहिले चाहिँ प्याज काटेर भ्याइसकेँ, अनि अब चाहिँ टमाटरको पालो आउँछ कि फेरि मेरो चाहिँ। अनि अहिले चाहिँ फेरि मैले टमाटर काट्न लाग्यो कि होइन, आफ्नै स्टाइलमा टक्क लगाएर फटाफट लगाएर चाहिँ टमाटर काट्न थालिहालेँ। अनि अब चरबर बनाउनु लाग्यो नि त, अनि चरबर बनाउनुको लागि त अनि अमिलो चाहियो, त्यही भएर चाहिँ म यतापट्टि कागती टिप्न आएको कि फेरि होइन, ट्याक्क टिपिहालेँ। अब पसलमा दुनियाँ थरी हालेर होइन चरबट बनाउँछ नि त। अनि हाम्रो अनि घरतिर गाउँघरतिर त्यस्तो विधि हाल्दैन होइन। अनि त्यही भएर हाम्रो पसलको बनाएको भन्दा अनि हाम्रो गाउँघरमै बनाएको नि छुट्टै हुन्छ क्या। फेरि पसलमा बनाएको खानुभन्दा गाउँघरतिर बनाएको खानु चाहिँ अलिक बेटर हुन्छ क्या, किनभने त्यसमा धेरै कुराहरू हाल्दैन नि त होइन, केमिकल सेमिकल हुँदैन नि त। त्यही भएर चाहिँ गाउँघरतिरै बनाएर घरमै बनाएर खाएको चाहिँ बेस्ट हुन्छ है, जस्तो सुकै भयो भने। अनि अहिले चाहिँ मैले अघि टिपेको कागती टक्क लगाएर निचार्न थालिहालेँ। अब पसलहरूमा के हुन्छ भने चुकहरू अमिलोहरूमा पनि केमिकल राखेको हुन्छ कि, केमिकल मिसाएको हुन्छ नि त। अनि हाम्रो यो घरमै फलेको कागतीमा त कसरी केमिकल राख्नु होइन, अनि त्यही भएर त्यही आफू घरतिरकै बेटर हुन्छ क्या सामानहरू चाहिँ। अनि मैले चाहिँ सबै सामानहरू हालिसकेँ होइन, जस्तै कि नुन मसला खुर्सानीहरू सब मिसाइसकेँ। अनि अहिले चाहिँ घोल्दैछु म। अनि घोल्दै गर्दाखेरि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सपोर्ट गऱ्यो भने पनि मलाई यति हेल्प हुन्छ कि। अनि आजको खाजा चाहिँ यस्तो भएको छ। अब पसलतिर भएको भए अर्कै हुन्थ्यो क्यारे होइन, कलरै चेन्ज हुन्थ्यो नि त। सो अब चाहिँ म खाजा खान्छु, टक्क फिल्म हेर्दै खाने फेरि यहाँ होइन। ल त्यही अब म खाना खाएपछि नै भेट, खाजा खाएपछि नै भेट्छु म तपाईँहरूसँग। सो गाइस अहिले चाहिँ म बल खेलेर घर आइसकेँ। अनि घर आएर पनि अनि फेरि खाजा राखिदिनु भएको रहेछ कि मलाई मोमो। अनि आज चाहिँ पहिलो दिन होइन। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। Thanks for watching full video. Bye guys.